हेलो नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा स्वागत छ साथीहरू। आज चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म मेरो चाहिँ थोरै साग बारीको भिडियो लिएर आएको छु साथीहरू है। साग बारीको भिडियो है। मेरो चाहिँ थोरै यो चाहिँ तिहार पछि चाहिँ आएर चाहिँ रोपेको थिएँ, यत्रो चाहिँ भएको छ मेरो साग चाहिँ है। अनि आज चाहिँ यो म हार्भेस्टिङ गर्न गइरहेको छु। मेरो चाहिँ थोरै करेसा बारीको सागसब्जीको भिडियो आज चाहिँ मेरो है। धनियाँ यहाँ उम्रिँदैछ मेरो मसिनो भर्खरै रोपेको। अनि यहाँ छ मेरो यो अर्को भनेको यो पोक चाहिँ, यो चाहिँ नुडल्समा हालेर खाने, यो चाहिँ भर्खर उम्रिँदैछ यहाँनिर चाहिँ। यो चाहिँ ढिलो भएर रोप्नु, अस्ति नै रोप्नु पर्थ्यो। यहाँ धनियाँ पनि बिस्तारै उम्रिँदैछ। अनि यहाँनिर छ मेरो यो सलाद साग, धेरै नरोपेको यो पनि मैले चाहिँ, म एकजना मात्रै हो नि त, त्यही पनि मलाई यो नुडल्समा मात्रै खानु मनपर्छ। नुडल्समा र चाउचाउमा, चाउमिनमा खानु मनपर्छ, त्यही भएर थोरै मात्रै रोपेको, जस्ट मेरो लागि मात्रै है। यहाँनिर छ मैले चाहिँ साग रोप्नको लागि चाहिँ यो साग रोप्नको लागि चाहिँ मैले यहाँनिर चाहिँ भाँडाहरू रेडी गरेको छु। साग चाहिँ उम्रिसकेको छैन, भाँडाहरू चाहिँ रेडी भइसक्यो साथीहरू है। यो चाहिँ एकदम मलाई उयो चाउचाउमा खानु चाहिँ एकदम मनपर्छ र थोरै लगाएको थिएँ। अनि म चाहिँ आज चाहिँ यो साग चाहिँ हार्भेस्टिङ गरेको चाहिँ थोरै भिडियो पनि गरिहालौँ न त भनेर साथीहरू भिडियो खिच्न आँटेको है त मैले आज है। मैले चाहिँ यो तिहारपछि यो खासमा सिन्धुलीबाट ल्याएको थिएँ यो सागको बिउ चाहिँ, अनि त्यो चाहिँ ल्याएर रोपेको, जे होस् एउटा पनि नमरिकन चाहिँ सरेछ। त्यो चाहिँ आज म हार्भेस्टिङ गर्दैछु साथीहरू है त। थोरै मेरो गमलाको सागसब्जीको बारीको भिडियो पनि हालिहालौँ न त भनेर थोरै छोटो मिठो भिडियो बनाउनु गइरहेको छु साथीहरू। कसलाई मनपर्छ साग है। म चाहिँ खासमा रोप्दिनँ थिएँ क्या, अब यति सागले होइन कति पनि खानु त पुग्दैन भने जस्तो लाग्छ। म चाहिँ एभ्रिडे साग खान्छु नि त, अनि एभ्रिडे खानुको लागि त यसले त पुग्दैन नि त। अनि त्यही भएको भएर रोप्दिनँ थिएँ। अनि थोरै दिन यसो चाउचाउमा खानु भइहाल्छ समटाइम भनेर चाहिँ मैले लगाएको थिएँ। आज चाहिँ त्यो चाहिँ टिप्दैछु, मजाको भएछ। खासमा मैले यो भिडियो बनाउँछु भनेर पनि म नटिपिरहेको थिएँ होइन। एभ्रिडे खाँदा त खासमा त यो त हुँदैन हुनुको लागि त। अनि आज चाहिँ यसो सागको हार्भेस्टिङ भिडियो पनि बनाइहालौँ न त भनेर है त साथीहरू। कसलाई मनपर्छ सागबारी चाहिँ, जे होस् थोरै हामीले छतमा पनि यसरी लगायौँ भने चाहिँ थोरै थोरै भए पनि आफूलाई चाहिँ कहिलेकाहीँ यसो खान चाहिँ हुन्छ। यो कालो खालको चाहिँ मिठो हुन्छ भन्छ साथीहरू, यो कालो खालको चाहिँ मिठो हुन्छ भन्छ र लगाएको। लु त मेरो आजको सागबारीको जस हार्भेस्टिङ, साग हार्भेस्टिङ भिडियो। कतिलाई साग मन पर्दैन साथीहरू, तर म चाहिँ साग बेगर चाहिँ भात खानु नसक्ने भएको भएर चाहिँ साग चाहिँ मेरो हरेक छाकमा पर्छ है साथीहरू। कसलाई मनपर्छ साग है, म चाहिँ साग बेगर चाहिँ भात खानु चाहिँ अलिक सक्दिनँ र नि। मेरो चाहिँ साग भनेको चाहिँ एकदम फेभरेटमा पर्छ। विदाउट साग मलाई होटलमा भात खाँदा पनि साग दिएन भने रिस उठ्छ, म त पहिल्यै साग मागिहाल्ने हो। थोरै तिनै सागले मेरो चाहिँ पुग्दैन, त्यही भएको भएर म छतमा खासमा लगाउँदा पनि लगाउँथेँ, तर यसो कहिलेकाहीँ चाउचाउहरूमा खाइहाल्नुहुन्छ भनेर क्या साथीहरू। लु जा त मेरो आजको साग हार्भेस्टिङ भिडियो साथीहरू, मजाले पो भएको छ त हुन पनि, जे होस्। ल यति भए पनि भएछ पो साथीहरू है। म एकजनालाई त यति भए पनि काफी हुन्छ नि त होइन, एकजनालाई खान चाहिँ। ल छतको मेरो साग हार्भेस्टिङको भिडियो साथीहरू। ल आज चाहिँ थोरै साग हार्भेस्टिङ गरेको भिडियो पनि हालिहालिदिउँ न त भनेर साग हार्भेस्टिङ गर्दैछु साथीहरू। मैले चाहिँ यो सागलाई पनि अलिअलि कम्पोस्ट र त्यही पिनाको झोल मलहरू चाहिँ लगाएर रोपेको छु साथीहरू। काठमाडौँमा कम्पोस्ट मलहरू, गाईको मलहरू पाउन त मुस्किल छ होइन। मैले चाहिँ थोरै पिना पातलो पारेर चाहिँ त्यसरी हालेर चाहिँ रोपिदिएको छु। जे होस् यतिको चाहिँ भएछ। ल साथीहरू, छोटो मिठो भिडियो मेरो आजको साग हार्भेस्टिङ गरेको video। Thank you so much सबैजनालाई। हेर्दै गर्नुहोला। मेरो फुलको मात्रै भिडियो कति ल्याउनु भनेर आज चाहिँ सागको भिडियो है त साथीहरू, साग हार्भेस्टिङ गरेको भिडियो, छोटो मिठो भिडियो। यहाँनिर चाहिँ धनियाँ पनि यसरी भइरहेछ। ल thank you so much, bye bye साथीहरू। छोटो मिठो मेरो साग हार्भेस्टिङको भिडियो आज चाहिँ।